नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकिँदैछ। निर्वाचनको मिति जति नजिकिँदो छ, राजनीतिक दल र तिनका नेताहरू निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि क्रियाशील छन्। विभिन्न चुनावी कार्यक्रमहरू भइरहेका छन् र यी दुई तहका निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलहरूबीच चुनावी तालमेल भएको छ। एकातर्फ वाम गठबन्धन बनेको छ भने अर्कातर्फ लोकतान्त्रिक गठबन्धन बनेको छ। यी गठबन्धनहरू कतिको सफल होलान् नहोलान् त्यो भोलिका दिनले नै बताउनेछ। हामी आजको कार्यक्रममा विशेषतः चुनावकै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका प्रवक्ता किशोर बहादुर कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
चुनावी दौडधुप होइन व्यापक होला, के छ
अलिक हजुर त्यसैमा लागिरहेको छौँ अहिले हामी।
के छ? अब राप्रपा प्रजातान्त्रिक को चुनावी तयारीकै विषयबाट कुराकानी सुरु गरौँ।
हजुर
कहाँ कहाँ के के टुङ्गियो अहिलेसम्म चुनावका उम्मेदवारहरूको विषय?
अहिलेसम्म त हाम्रो अब सिन्धुपाल्चोकबाट हाम्रो सम्माननीय अध्यक्ष पशुपति शमशेर जबरा, त्यसपछि यता चितवनबाट हाम्रो मन्त्री माननीय मन्त्री विक्रम पाण्डे, त्यसपछि रूपन्देहीबाट दीपक बोहरा, माननीय मन्त्री दीपक बोहरा, त्यसपछि माननीय मन्त्री हाम्रो सुनिल बहादुर थापा। अहिले चाहिँ यो अहिलेसम्म चारवटा मात्रै छ।
कतिवटा पाउँदै हुनुहुन्छ यहाँहरूले? के छ गठबन्धनका तर्फबाट
तर हाम्रो चाहिँ माग त अलिक बढी नै छ।
कति राख्नु भएको छ?
खास हामीले 15वटा चाहिँ प्रतिनिधि सभामा र प्रदेशमा त्यसैको डबल भनेर मागिरहेको छौँ। तर बेलुकासम्म चाहिँ यो टुङ्गो लाग्छ कति हुने भनेर।
अब वाम गठबन्धन बनेको छ होइन, उतातिर यहाँहरूले लोकतान्त्रिक गठबन्धन बनाउनु भएको छ। यो लोकतान्त्रिक गठबन्धनको आवश्यकता चाहिँ किन पर्यो? वाम गठबन्धनसँग भिड्न नसकिने भएरै होला होइन?
होइन, त्योभन्दा पनि अहिले हाम्रो चाहिँ देशको अब यो स्थिरता चाहिँ अलिकति नभइरहेको कारणले गर्दाखेरि जहिले पनि स्टेबिलिटी, जहिले पनि कुनै पनि हाम्रो अहिले भनौँ न मन्त्रीहरू अब हुन्छन्, अब 3-3 महिना फेर्ने, 2-2 महिना फेर्ने, कुनै स्टेबिलिटी केही पनि नभएको कारणले गर्दाखेरि स्थिरताको लागि चाहिँ यो अब यसमा चाहिँ अब प्रजातान्त्रिक यो लोकतान्त्रिकमा के हुन्छ भने एउटा चाहिँ अपोजिसन त हुनैपर्छ जहिले पनि। त्यसमा चाहिँ अब कम्तीमा बलियो एउटा चाहिँ भएर दुईवटा मात्रै शक्ति, दुई तिनवटा मात्रै हुँदा राम्रो हुने। अब धेरै दलहरू भइरहेको कारणले यो प्रजातान्त्रिक शक्तिहरू चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने कुराहरू चाहिँ पहिलादेखि नै उठाउँदै आएको हाम्रो अझ
तर त्यो आवश्यकता बोध चाहिँ यहाँहरूले जब वाम गठबन्धन बन्यो त्यसपछि चाहिँ गर्नुभयो होइन?
होइन, योभन्दा धेरै पहिलादेखि नै हाम्रो सूर्यबहादुर थापा, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा, स्वर्गीय सूर्यबहादुर थापा र हाम्रो पशुपति शमशेर जबराले उहाँहरूले पहिलादेखि नै प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ भनेर पहिलादेखि नै आवाजहरू उठाइरहनु भएको छ।
आवाज त उठाउनु भयो, तर यहाँहरूकै कुरा गर्ने हो भने यहाँहरूको पार्टी त एक भएर रहिरहन सकेन।
होइन, यो त विभिन्न कारणले गर्दाखेरि यो हुने रहेछ होइन। हामीले चाहिँ अब जहिले पनि एक गर्दै हिँड्छ, अब कुनै न कुनै कारणले चाहिँ यो फेरि चाहिँ टुटफुट हुने अवस्था चाहिँ आइराखेकै छ। तर अब यो चाहिँ कस्तो भयो भने अहिले चाहिँ हाम्रो यो चाहिँ अपरझटै अहिले आयो यो चाहिँ, किनभने यो गठबन्धन उसको चाहिँ वाम गठबन्धन हुनसाथ नेचुरल यो चाहिँ अब एक हुने चाहिँ अटोमेटिक यो चाहिँ एक भएर आयो क्या। नभए अहिले चाहिँ हाम्रो तत्कालै माग, हामीले यो अभियान त पहिलादेखि चलिरहेको थियो, तर अहिले तत्कालै यही भइहाल्छ भन्नेमा चाहिँ थिएन कि अहिले तत्कालै यो चाहिँ अटोमेटिक यो गठबन्धन चाहिँ आफसे आफ भएको यो अहिले कसैको हाम्रो चाहिँ अहिले तुरुन्तै हुन्छ भन्ने हाम्रो चाहिँ यो अहिले उसमा चाहिँ थिएन हामी।
यो म यहाँको पार्टीकै विषयमा कुरा गर्छु। राप्रपा प्रजातान्त्रिक र राप्रपा अब यो लोकतान्त्रिक गठबन्धनमा सँगै छन्। अब लोकतान्त्रिक गठबन्धनमा आबद्ध अन्य दलहरू बीचको एकीकरण त्यो निकै टाढाको विषय होला होइन? दुई राप्रपा बीचको एकीकरण चाहिँ कतिको सम्भावना छ या त्यो बारेमा सोच्नु भएको छैन, के छ?
अनि जहिले पनि यो मिल्ने त्यसपछि फुट्ने यो त भइ नै रहेछ। र अहिले तत्कालै चाहिँ म अहिले नै चाहिँ यो यही उसमा चाहिँ हुन्न, अब पछि हुनसक्छ। अब कस्तो कस्तो अवस्था, अब त्यतिखेर पनि अब हाम्रो देउवाकै पालोमा, प्रधानमन्त्रीकै पालोमा प्रचण्ड हाम्रो प्रधानमन्त्री उहाँहरूको अब टाउको मूल्य पनि तोक्यो, उहाँहरू फेरि एकै ठाउँमा पनि आउनुभयो भनेपछि यो चाहिँ तपाईँको त्यो हुन सक्दैन भन्ने चाहिँ छैन। जतिखेर पनि पार्टीहरू कहाँ कतिखेर चाहिँ एक ठाउँमा हुन सक्छन्। अहिले नै गठबन्धनको हिसाबले नै देखिहाल्नुभयो कि वामहरू ठ्याक्क एक हुने बित्तिकै अहिले यो प्रजातान्त्रिक शक्तिहरू एक भयो। यसमा पनि अब हाम्रो बाबुरामजी पनि अहिले कङ्ग्रेसमा आउनुभएको छ, त्यस कारणले यो छैन कि यो हुँदैन भन्ने केही पनि छैन राजनीतिमा।
यो राप्रपा जुन विभाजन भयो होइन, यो चाहिँ इगोको विभाजन मात्रै हो या यसमा कुनै सिद्धान्त विचार होइन त्यस कारणले विभाजन भए त होइन होला सैद्धान्तिक?
हजुर, यो अहिले भर्खर तत्कालै जुन भयो यसमा चाहिँ अलिकति जुन सहमति सहकार्य गरेर जाने भनेको थियो त्यो अनुसार नभएको कारणले यो चाँडै त्यस्तो भएको हो। तर यो कुराहरू चाहिँ हाम्रो नेतृत्वमा बस्ने हाम्रो त्यो वरिष्ठ नेताहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू थियो। यो सानोतिनो कुराहरूलाई चाहिँ झेना मसिना कुराहरूलाई चाहिँ नगरेर अलिकति ठुलो छाती लिएर अगाडि बढेको भए अहिले चाहिँ हामी धेरै अगाडि बढिसक्थ्यौँ।
त्यो जुन शीर्ष तहमा रहेका नेतृत्वले बुझ्नुपर्ने भनेर भन्नुभयो होइन, त्यो बुझ्नका लागि एक किसिमको हुन्छ नि उहाँहरूलाई त्यो बाध्य बनाउनका लागि पार्टी विभाजन नहोस् भनेर त्यो खालको भूमिका खेल्नका लागि यहाँहरूको पनि त केही हुन्थ्यो होला।
हजुर, होइन, हाम्रो सबैको त्यो थियो, तर त्यही मैले भने नि अहिले भर्खर जुन हिसाबमा त्यो गरेर हाम्रो चाहिँ मिलेको थियो, सहकार्य भएर जसरी जाने भनेको थियो त्यो अनुसार चाहिँ सहमति अनुसार चाहिँ कार्यान्वयन नभएको कारणले फेरि यो तत्कालै चाहिँ फेरि यो पुरानै अवस्थामा फेरि आयो।
अब यहाँले अघि भनिहाल्नुभयो होइन, तत्काल त्यो सम्भावना त तत्कालै चाहिँ छैन भनेर, तर पुरै नकार्न पनि सकिँदैन।
हजुर, अहिले त गठबन्धनमा एलायन्समा आज सबैजना
अहिले पछुतो त भइरह होला यहाँहरूलाई।
त्यो चाहिँ अब हामी आम कार्यकर्ताहरूलाई भइरहेछ त्यो प्रस्तुत त किन नहुने, भइ नै रहेछ त्यो त। उहाँहरूले पनि महसुस गर्नुभएको छ यो दुवैजनाहरूले।
कतिको अब जुन लोकतान्त्रिक गठबन्धन जुन बनाउनु भएको छ होइन, त्यसमा आबद्ध हुनुहुन्छ लोकतान्त्रिक शक्तिहरू, यो गठबन्धनले त्यो गठबन्धन जुन वाम गठबन्धनसँग भिड्न भनौँ न चुनावी भिडन्तमा सफलता प्राप्त गर्न सक्ने आधारहरू के छन्?
अब यो पहिलाको स्थितिहरू पनि हामीले योभन्दा पहिलाकोहरू पनि हेरेका छौँ। त्यस कारणले हामी आफै भनौँ न, हामी राप्रपाईहरू पनि चाहिँ तिनीहरूको चाहिँ भोटहरू चाहिँ अलिकति हामीले चाहिँ काउन्ट गर्ने हो भने हाम्रो धेरै स्थानहरूमा चाहिँ हामी जित्ने अवस्थामा थियौँ। त्यो माथि पनि अहिले कङ्ग्रेस लगायत मधेसी दलहरू पनि मिलेको अवस्थामा हामी त्यो कारणले पनि धेरै अगाडि आउँछौँ भन्ने हामीलाई विश्वास छ।
तर दुई ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा छन्। अधिकांश ठाउँहरूमा हेर्ने हो भनेदेखि जुन स्थानीय तहको चुनावलाई आधार मान्दाखेरि दुई दलको मत कुल मत जोड्ने हो भनेदेखि यहाँहरू निकै पछाडि देखिनुहुन्छ।
होइन, त्यो स्थानीय तहको ऊ हो यो कुराहरू। स्थानीय र यो चाहिँ तपाईँको यो प्रतिनिधि सभा र प्रदेशमा चाहिँ फरक हुन्छ। यो मान्छेले त्यो स्थानीयमा चाहिँ स्थानीय हिसाबकोले चाहिँ त्यो हिसाबमा कसलाई उगाड्दा दिँदाखेरि हुन्छ त्यो हेर्ने हो जनताहरूले, र कसले चाहिँ हाम्रो प्रतिनिधि सभा र प्रदेशमा कसले विकासदेखि लिएर को चाहिँ सक्षम छ त्यो पनि एउटा चाहिँ ऊ हुन्छ। त्यो कारणले गर्दा र अब भनौँ न जनताहरूले चाहिँ अब हामीले अहिले जुन माओवादी र कङ्ग्रेसले सबैले चाहिँ अब वामलाई नै चाहिँ दिन्छन् भन्ने चाहिँ एउटा त्यो पनि छैन। त्यहाँ उम्मेदवारहरूको हिसाबले पनि त्यो भोटहरू चाहिँ यता यता हुनसक्छ।
लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूले नै जित्नुपर्ने कारण चाहिँ के?
हामीले चाहिँ अब यो दिगो शान्ति र अब र हाम्रो देश र जनताको लागि चाहिँ समृद्धिको लागि चाहिँ अहिले चाहिँ यो गठबन्धन आवश्यक छ भन्ने हाम्रो चाहिँ ठम्यायो।
तर यहाँहरू पनि भनौँ न राप्रपा अहिले त प्रजातान्त्रिक हुनुभएको छ यहाँहरू होइन, राप्रपामा रहँदाखेरि पनि सरकारमा धेरै पटक हुनुभयो, नेपाली काङ्ग्रेसले धेरै पटक सरकारको नेतृत्व गर्यो।
हजुर हजुर।
जुन यो लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका नेताहरू जसले धेरै पटक नेतृत्व गर्नुभयो होइन सरकारको, तर त्यो विगत हेर्दाखेरि खास जनताले वाह भन्ने खालको त केही देखिँदैन। त्यस कारणले पनि किन फेरि पत्याउने यहाँहरूलाई भनेर सोधिरहेको छु।
अहिलेसम्मको अब अब भनौँ कम्युनिस्टहरूले चाहिँ जति अहिलेसम्म के चाहिँ जति विकास निर्माणको कुराहरू जति पनि अहिले आइरहेछ त्योभन्दा चाहिँ अहिले यो प्रजातान्त्रिक शक्तिहरूले त्योभन्दा धेरै नै कामहरू गरेको छ। अब यो चाहिँ
के गरेछन्?
अब भन्दाखेरि भनौँ न अहिलेसम्म अब भनौँ न हामीले चाहिँ अब यो शक्तिले चाहिँ भनौँ न यो प्रजातन्त्र यो ल्याउनमा चाहिँ यो उस गर्नुमा ठुलो चाहिँ हात चाहिँ हाम्रो उसको छ अहिले। यो प्रजातान्त्रिक शक्तिहरूको चाहिँ मेन कुरा चाहिँ यो हाम्रो प्रजातान्त्रिक शक्तिको हात छ र त्यसमा साथमा अरू पनि छन्, तर सबभन्दा मुख्य चाहिँ हाम्रै उसको चाहिँ यसमा चाहिँ हात छ।
तपाईँहरू वाम गठबन्धनबाट किन आत्तिरहनु भएको छ? मैले यसकारण यो शब्द प्रयोग गरेँ कि जब वाम गठबन्धन बन्यो त्यस लगत्तै लोकतान्त्रिक गठबन्धन बन्यो, एक किसिमको जवाफ दिए जस्तो कि वाम गठबन्धनलाई।
होइन, यो त
मैले भन्न खोजेको यो लोकतान्त्रिक गठबन्धन पहिले बने पनि त हुन्थ्यो, आत्तिएर बने जस्तो देखियो।
होइन, यो त हामीले पहिलादेखि नै प्रयासमा थियौँ हामी। मैले भनिहालेँ, हाम्रो पहिला पनि हेर्नुहुन्छ, रेकर्डहरू हेर्नुहुन्छ भने सूर्यबहादुर थापा, पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा र हाम्रो पशुपति शमशेर सम्माननीय अध्यक्ष पशुपति शमशेर जवाहरले चाहिँ पहिलेदेखि यो कुराहरू चाहिँ लोकतान्त्रिक यो प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ भनेर पहिलादेखि आवाज उठाउँदै आएको हो। र यो चाहिँ अहिले चाहिँ तत्काल अटोमेटिक उहाँहरूको चाहिँ वाम एक हुनसाथ चाहिँ यो कुराहरू हाम्रो पनि सबै एक हुनुपर्छ भन्ने आएको हो। नभए योभन्दा पहिला अहिले चाहिँ एकदमै चर्चाको विषयमा चाहिँ थिएन यो।
जस्तो वाम गठबन्धनप्रति यहाँहरूको आशंका हुन्छ नि, उहाँहरूको जुन गठबन्धन बलियो भयो र चुनावमा साँच्चै उहाँहरूले भने जस्तै 2/3 आउने हो भनेदेखि देश अधिनायकवादतर्फ उन्मुख हुने हो कि भन्ने जुन यहाँहरूले शङ्का आशंका आरोप जेसुकै भन्यो त्यो लगाइरहनु भएको छ, त्यो आरोपमाथि विश्वास गर्ने आधारहरू केही छन्
त्यो होइन, आरोप त हामीले त्यो लगाएको त छैन, तर अटोमेटिक
भनिरहनु भएको छ लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलका नेताहरूले, होइन?
होइन। त्यसमा चाहिँ कस्तो भने अब नेचुरल्ली अब अपोजिसन पार्टीले चाहिँ त्यसो कुराहरू त गरि नै हाल्छ, तर होइन अहिलेसम्मको उसमा हेर्दाखेरि चाहिँ मैले भनिहालेँ हाम्रो लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिले चाहिँ अब भनौँ देशलाई चाहिँ समृद्ध हुनलाई होइन, देश र जनताको लागि चाहिँ यही नै चाहिँ उपयुक्त छ र यही नै चाहिँ यसैले चाहिँ केही गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
यो अहिलेको जुन यो लोकतान्त्रिक गठबन्धन हो, यो लोकतान्त्रिक गठबन्धन यो चुनावका लागि मात्रै रहिरहनुपर्छ भन्ने यहाँको मान्यता छ या यो गठबन्धनलाई लामो समयसम्म एउटै सिङ्गल पार्टीका रूपमा लैजानका लागि प्रयत्न हुनुपर्छ भन्ने के भन्नुहुन्छ तपाईँ?
होइन, यो गठबन्धनहरू त रहनु यसरी राम्रो हो, जुन चाहिँ छरिएर रहनुभन्दा एक दुईवटै भएर चाहिँ उ गर्नु, अपोजिसनमा कोही अर्को चाहिँ बलियो शक्ति हुनु भनेकै कसैले गल्ती केही गरिरहेछ भने उसले सचेत गराउने हो। अहिले अब वामै चाहिँ गठबन्धनको चाहिँ केही भयो भने पनि लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति त्यसलाई चाहिँ केही बदमासी गरेर नदिने हो, होइन। त्यो चाहिँ अपोजिसनले त गर्ने कुरै हो त्यो जहिले पनि। र त्यो हामी चाहिँ अहिले चाहिँ हाम्रो विश्वास चाहिँ के छ भने अब अहिले को आवश्यकता भनेको चाहिँ यो लोकतान्त्रिक प्रजातान्त्रिक गठबन्धनको चाहिँ अहिले चाहिँ हाम्रो देशलाई आवश्यकता भने यो चाहिँ हो मुख्य।
यो कतिको लामो समयसम्म रहिरहन सक्ला?
यो चाहिँ रहन्छ अहिले तत्कालै मलाई त लाग्दैन, अहिले तत्कालै केही होला जस्तो त त्यस्तो लाग्दैन। तर
तर जस्तो तराई मधेस केन्द्रित दल हुन त अहिले तराई मधेसमा मात्रै केन्द्रित हुनुहुन्न, राष्ट्रिय जनता पार्टी होइन, सङ्घीय समाजवादी फोरम, उहाँहरू दुई दलले जुन चुनावी तालमेल दुई दलले गर्नुभएको छ र तर के चाहिँ देखिएन भनेदेखि जो लोकतान्त्रिक दलहरूबीचको जुन गठबन्धनमा जसरी मूर्त रूप लिनुपर्ने हो उहाँहरूसहितको यो गठबन्धनले अझै सिट बाँडफाँड लगायतका विषयमा कुरा मिलिरहेको छैन भन्ने कुरा आइरहेछ होइन? अहिले नै जुन खालका समस्याहरू देखिँदैछन् के होला?
मेन चाहिँ अब त्यो तराईको अब मधेसी दलहरू अब अलिक जनता मधेसी जनताहरूमा पनि एउटा के छ भने उनीहरूको पहुँच होस् भन्ने पनि एउटा त्यो हो। त्यो कारणले त्यही हिसाबले उहाँहरूले डिमान्ड गर्नु पनि स्वाभाविकै हो। अब यसमा गठबन्धनमा अब सबैलाई चाहिँ भागबन्डा सबैलाई अब रेसियोमा बाँड्दा ओर्दा अब अलिकति कम बेसी त होला, त्यही चाहिँ अहिले यिनीहरूले मिलाउन नसकेको कारणले आज मलाई लाग्छ बेलुकासम्म या भोलि बिहानसम्म केही फाइनल हुन्छ।
यो जुन लोकतान्त्रिक गठबन्धन हो, अलिकति मान्छेहरूले के भन्छन् भने एक खालको खिचडी जस्तो भइरहेछ भनेर भन्छन्, किनकि यो गठबन्धनमा जस्तो यहाँहरूकै कुरा गर्ने हो भने हिन्दू राष्ट्रको माग गर्ने होइन, राजतन्त्र हुनुपर्छ, त्यो व्यवस्था हुनुपर्छ भन्नेदेखि लिएर त्यसलाई पुरै इन्कार गर्ने दलसम्मको गठबन्धन छ। यो गठबन्धन अलिकति जुन लगाइएको आरोप जस्तो खिचडी खालको त्यो गठबन्धन भएन यो गठबन्धन?
अब यसमा गठबन्धन र प्रजातान्त्रिक शक्तिहरू एक हुनुपर्छ भन्दा भन्दै अब यसमा आफ्नो आफ्नो माग त सबैको रहन्छ नै। त्यसमा चाहिँ अब सबैले एउटै हुने भयो त अहिले पार्टी यत्रो हुँदा पनि हुँदैन थियो। त्यो कारणले पनि गर्दाखेरि त्यो आफ्नो आफ्नो एउटा केही त रहन्छ। र यसमा पनि त्यो चाहिँ हाम्रो उसमा चाहिँ मेन चाहिँ अब हिन्दू अब सर्वधर्म सापेक्ष राष्ट्र भनेर चाहिँ अब हामीले पनि त्यही राखेका छौँ। अब यो कुराहरू चाहिँ अब सबैलाई मान्ने नै छ। यो कुराहरू एक दुईवटाको कुराहरूमा चाहिँ जस्तो हामीले नै अहिले के भनेका छौँ भने अब
जस्तो यहाँहरूले भनेको जस्तो हिन्दू राष्ट्र यो विषयमा नेपाली काङ्ग्रेसले मान्छ यो विषय?
उहाँहरूले त कतिचोटि बोलिसक्नु भने हाम्रो उहाँको नेताहरूले सबैले चाहिँ
एक दुईजना नेताले बोलेर भएन नि त, कङ्ग्रेस ठुलो पार्टी छ होइन,
होइन, त्यस्तै हो, सबै ठाउँमा आफ्नो आफ्नो ऊ त छ, उहाँभित्र पनि धेरैमा छ। त्यस कारणले यो अहिले हिन्दू राष्ट्रको कुराहरू, धर्मनिरपेक्ष कुराहरूमा चाहिँ हिन्दू राष्ट्र र सर्वधर्म सापेक्ष भन्नेमा चाहिँ अहिले बहुमत चाहिँ त्यसैमा छ अहिले।
तर पार्टीले आधिकारिक रूपमा निर्णय गर्नु पर्यो होइन, त्यो आधिकारिक निर्णय हुन सक्ने त्यो सम्भावना छ र
होइन, पुरैले त अब त्यही कुराहरू मान्नुपर्छ भन्ने त छैन, तर हाम्रो अहिले चाहिँ के भनेको छौँ भने हामीले पनि परापूर्वकालदेखि मान्दै आएको संस्थाहरूलाई चाहिँ त्यसको संरक्षण गर्ने भनेको छ। अब त्यो भनेको अब त्यसभित्र सबै कुराहरू पर्छ होइन। अब सबै कुराहरू भनिराख्ने त्यो एकदमै उ गर्ने, त्यसभित्र पर्ने कुराहरू के के भन्दाखेरि त्यो छँदैछ त्यो कुराहरू।
फेरि देशमा त्यो देश हुन्छ नि, यो राष्ट्र हिन्दू राष्ट्र कायम रहन सक्ला फेरि, त्यो सम्भावना छ र?
होइन, यो त यो सबैको माग हो। अब यो चाहिँ नहुन सक्छ भन्ने पनि छैन। अब यो सबैले पछि बुझ्दै गरेपछि अहिले चाहिँ अहिले भर्खर गभर्मेन्टले पनि अहिले भर्खर चाहिँ निर्णय गरेको छ कि अब धर्म परिवर्तन गर्न नपाउने भन्ने कुराहरू पनि भर्खर पनि आएछ। भनेपछि यो कुराहरू चाहिँ यो रहन्छ जस्तै लाग्छ मलाई।
तपाईँ राप्रपा प्रजातान्त्रिकको प्रवक्ता हुनुहुन्छ होइन, भनिदिनुहोस् न जस्तो तपाईँहरूको घोषणापत्र होइन जुन के भइरहेछ के छ,
हजुर, होइन, मेन चाहिँ हाम्रो घोषणापत्रमा अहिले तयारीको अवस्थामा छ लगभग। अब मेन चाहिँ हामीले देश र जनता को लागि चाहिँ अब समृद्धिको लागि चाहिँ मेन फोकस चाहिँ त्यसमा छ।
समृद्धिलाई मुख्य प्राथमिकतामा राख्नु भएको छ, त्यसका आधारहरू पनि तयार गर्नु भएको छ या जुन शब्द हुन्छ नि जुन घोषणापत्रमा शब्द खपतका लागि मात्रै गरिरहनु भएको छ?
हजुर हजुर हजुर। अब त्यो चाहिँ अहिले होइन त्यसमा हुन्छ। अब त्यसको हामीले चाहिँ त्यसको तयारीमा सबै कुराहरू एउटा टिमै छ, त्यो बनिरहेछ।
जस्तो यो चाहिँ लोकतान्त्रिक गठबन्धनका तर्फबाट साझा घोषणापत्र आउँछ कि दलहरूका आफ्नै छुट्टा छुट्टै घोषणापत्र आउँछन्?
होइन, त्यो आफ्ना आफ्नै हुन्छ।
भनेपछि साझा नीति कार्यक्रम केही रहँदैनन् लोकतान्त्रिक गठबन्धनको,
होइन, त्यो आफ्नो आफ्नो त छ एजेन्डाहरू। जस्तो हामी अब जस्तो अब गोलाकारभित्रको हलो चिन्हबाटै लिएर उठिरहेछौँ हामी भनेपछि कङ्ग्रेसहरूले अब रुखबाटै चुनावी चिन्ह।
त्यो चुनावी चिन्ह मात्रै भयो।
हजुर,
मैले सोधेको चाहिँ यहाँलाई जुन साझा कार्यक्रमहरू केही आउँछन्, साझा नीतिहरू रहन्छन्,
होइन, साझा कार्यक्रमको त्यो चाहिँ त्यो त रहन्छ, त्यो चाहिँ हामीले अहिले तयारी अवस्थामा छ, सबै छलफलको अवस्थामा।
कति समय लाग्ला यो आउनका लागि?
अब यो खास अब यो अहिले हाम्रो यो उम्मेदवारी तयारी हुन साथ अब यो पहिला त्यसैमा छ अहिले फोकस सबैको। यो आज बेलुका या भोलि बिहानसम्म सबै तय भइसक्छ, त्यसपछि मात्रै अनि त्यसमा छलफल हुन्छ।
यहाँहरू चाहिँ जुन हिन्दू राष्ट्रको एजेन्डा हो त्यो एजेन्डा अगाडि सार्नुहुन्छ घोषणापत्रमा होइन, त्यसै गरी जुन समृद्धिका कुराहरू भनिरहनु भएको छ त्यो सार्नुहुन्छ।
हजुर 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 हजुर।
राप्रपा प्रजातान्त्रिक र राप्रपामा फरक चाहिँ के छ? जुन हिन्दू राष्ट्र यहाँहरू दुवैको यो एजेन्डा होइन, उहाँहरूले नि बोक्नु भएको छ, यहाँहरूले नि बोक्नु भएको छ,
फरक त केही पनि छैन, सबै अस्ति भर्खर हामी त्यसैमा चाहिँ सबैजना थियौँ, खासै केही छैन। अहिले चाहिँ हामीले अब घोषणापत्रमा र हाम्रो विधानमा पनि अहिले जुन दर्ताहरू हुँदाखेरि अब परापूर्वकालदेखि मान्दै आएको संस्थाहरूको सम्वर्धन भनेको छ एउटा, र हिन्दू राष्ट्र यो सनातन सर्वधर्म हिन्दू राष्ट्र सापेक्ष भन्ने कुराहरू हाम्रो चाहिँ विधानमा पनि छ र अहिले घोषणापत्रमा पनि त्यही छ।
यसरी फरक नै छैन यहाँले भने जस्तो हुन्छ नि, त्यति धेरै फरकै केही पनि छैन दुई पार्टीबिच भने यसरी अलग अलग रहिरहनुको अर्थ के, औचित्य के?
हजुर, होइन, त्यही यो त्यही रहिरहनु पर्ने छँदै थिएन। हामी त्यही भएर एक भएरै अगाडि हिँड्दा थियौँ। जुन चाहिँ सहमति सहकार्य गर्ने भनेर जुन हिसाबले चाहिँ मिलेको थियो त्यो कुराहरू चाहिँ कार्यान्वयन नभएको कारणले गर्दाखेरि हामी फेरि पुरानै।
कस्तो सहमति थियो, कस्तो सहकार्यको कुरा गर्नुभएको थियो? विशेष गरी त्यही सरकारमा जाने या नजाने भन्ने विषयमा नै, अरू त के थियो तपाईँहरूको?
होइन, सरकारको विषय थिएन। होइन, अब त्यसमा चाहिँ अब सबैभन्दा आन्तरिक चाहिँ हाम्रो यताबाट जो चाहिँ जसरी मिलेको थियो त्यो भित्र चाहिँ मिलाउनु पर्ने कुराहरू थियो। जस्तै हाम्रो यता अध्यक्षज्यूको कुराहरू, उतापट्टिको यता चाहिँ वरिष्ठ नेताहरूको कुराहरू चाहिँ त्यो जुन चाहिँ मिलाउनु पर्ने त्यो भित्री आन्तरिक कुराहरू थियो।
पदीय बाँडफाँड नमिलेर नै पार्टी
बाँडफाँडमा चाहिँ जुन भनेको थियो मेन चाहिँ त्यही भन्नु पर्यो।
विभाजन भयो होइन, पदीय बाँडफाँड।
मेन कुरा चाहिँ त्यही हो। उहाँहरूले उसमा चाहिँ कार्यान्वयन गर्नु भएन, जुन सहमति अनुसार कार्यान्वयन नगरेकै कारणले अब धेरै समय पनि रहेन।
अहिले पछिल्लो पटक चाहिँ दुई दलका जुन राप्रपा प्रजातान्त्रिक र राप्रपाका जुन माथिल्लो तहका नेताहरूबीच पार्टी एकीकरणका लागि भनौँ न, फेरि यहाँले अघि भने जस्तै त्यत्रो मतभिन्नता केही पनि छैन, पदीय बाँडफाँडले मात्रै समस्या भएको हो होइन। यसलाई चाहिँ यो विषयमा चाहिँ केही छलफल भएको छ? जस्तो अब एक हुनुपर्छ, चुनावमा पनि हुन त गठबन्धन बनाएको छ, यद्यपि पार्टी नै सिङ्गो भएर चाहिँ अगाडि जानुपर्छ भन्ने खालको त्यो सोचहरू आएको छ कि छैन कि के छ यो चाहिँ?
अब त्यो त अब वरिष्ठ नेताहरूको त्यो कुराहरू त भइ नै रहेछ, तर अहिले तत्कालै चाहिँ अहिले गठबन्धनमै रहन्छन्। योभन्दा पछि मलाई लाग्छ योभन्दा यो चुनावपछि केही न केही चाहिँ होला हजुर।
एकीकरण होला पार्टी।
अब त्यसपछि अब भनौँ न अब केही न केही सम्भावनाहरू अब सहमति सबै कुराहरू चाहिँ भयो भने हुनसक्छ। नभए अहिले त हाम्रो जहाँ पनि अब निर्वाचन आयोगले पनि मतपत्रहरू अब गठबन्धनको हिसाबले जो जो उठ्ने हो त्यो मात्रै चाहिँ राख्ने चिन्हहरू भनेर भनेको छ नि। जस्तो कङ्ग्रेस उठ्यो भने हाम्रो राप्रपा रहन्न, हाम्रो राप्रपा प्रजातन्त्र उठ्यो भने कङ्ग्रेस रहन्न। त्यो चाहिँ अहिले मतपत्रमा त्यही गर्ने चाहिँ अहिले कुराहरू चाहिँ त्यही भएको कारणले गर्दाखेरि।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हवस्, thank you so much.
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपा प्रजातान्त्रिकका प्रवक्ता किशोर बहादुर कार्कीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।